अवश्य पनि बटुलिराख्नु भएको छ। एक दिन एउटा जवान मस्किटो उसको बाबुलाई सोधिवरिकन ऊ घुम्न निस्केछ। उसले संसार देखेको थिएन अनि उसले पहिलोपटक उसले संसार बाहिर घरबाट निस्केर गएछ। अनि बाउले पनि भनेछ, जाऊ तिमी घुमेर आऊ, तिम्रो अनुभव बटुलेर आऊ भनेर पठाइदिएछ। अनि दिनभरि मस्किटो घुमेछ अनि रमाइलो गरेछ। अनि फर्केर आउँदाखेरि उसको बाउले सोधेछ, तिम्रो दिन कस्तो भयो भनेर भन्दा, "Oh, it was great, everybody was clapping for me" भनेर भनेछ। यो मेरो दिन एकदमै राम्रो भयो, सबजनाले मलाई के बजाइरहेको थियो, ताली बजाइराखेको थियो भनेर बेबी मस्किटोले ड्याड मस्किटोलाई भनेछ। अनि उसको बाउले भनेछ, ओ तिमीलाई ताली बजाउँदै थियो भनेर भनेछ। हो, एकदम सबले मलाई ताली बजाइरहेको थियो, मैले त इन्जोय गरेँ भनेर भनेछ। अनि उसको बाउले भनेछ, जति धेरै मानिसले तिमीलाई ताली बजायो, तिम्रो मर्ने चान्सेस चाहिँ त्यति नै धेरै थियो, यस कारण तिमी बाँचेर आयौ भनेर बताएछ। अनि त्यो मस्किटोले चाहिँ दिनभरि मानिसहरूले उसलाई त्यो ताली बजाएको जस्तो लागेछ, तर त्यो ताली थिएन, उसको एकदमै मृत्युको मुखमा ऊ परेर फर्केर आएको हामी त्यहाँनिर देख्छौँ। अनि आज हामी यो स्टोरीको मोरललाई हामी हेर्छौँ भनेदेखिलाई कि सबैजना ताली बजाएर राम्रो भनिराखेको हुँदैन, सबैजना एकदमै होइन तलवारै लिएर हामीहरूलाई मार्नुको लागि आइँदैन। कतिचोटि ताली पनि हाम्रो लागि एउटा रिस्क फ्याक्टर हुन सकिन्छ। सबैजनाले वाह वाह भन्दाखेरि हामी कतिचोटि मक्ख पर्नु पनि नहुँदो रहेछ। यो सबैको अनुभव पनि हुनसक्छ। अनि मोरल अफ the story चाहिँ के छ भन्दाखेरि हामीले केयरफुल हुनुपर्ने कुराहरू हामी देख्छौँ। त यहाँनिर यो सानोबाट कथाको मोरलबाट हामीले यसो बाइबलको स्टोरीलाई पनि हामी बुझौँ, बाइबलको घटनालाई पनि हामी बुझौँ, वास्तविकतालाई पनि हामी यसो बुझ्दै गर्दाखेरि Matthew chapter 26 verse 48, 49मा यहुदा इस्करियोतले पनि प्रभु येशू ख्रीष्टलाई मोही खाएर धोका दिएको हामी देख्छौँ। प्रभु सँगसँगै हिँडेको चेला, प्रभु सँगसँगै उठ्नु बस्नु गरेको, तर यहुदाले के भनेको छ भन्दा, जुन व्यक्तिलाई म चुम्बन गर्छु त्यही व्यक्ति नै हो, उसलाई के गर्नु, पक्रिनु भनेर त्यहाँनिर सिपाहीहरूलाई बताएको हामी देख्छौँ। अनि के प्रभु यीशु ख्रीष्टलाई थाहा थिएन होला त यहुदाले धोका दिनेवाला छ भनेर? प्रभुको फोर नलेजमा उहाँलाई थाहा थियो, सबै कुरा उहाँलाई थाहा थियो। अनि John chapter 6 verse 64, यूहन्ना 6को 64 पदले पनि भन्छ, उहाँलाई धोका दिने को हो भन्ने कुरा उहाँलाई पहिलेबाट नै थाहा थियो भनेर वचनले बताएको छ। यसकारण आज प्रभु यीशु ख्रीष्टको त्यो डिभाइन अवेरनेसमा हामी हेर्छौँ भनेदेखिलाई प्रभुलाई कसले धोका दिँदैछ, मेरो टेबलमा।